यत्र दिन माइत बस्यो है, अब हामी निस्क्यौँ बा आमा एक्लै। कति आउँदाखेरि मनै कति हर्ष हुन्छ, जाँदाखेरि चाहिँ जहिले रमाइलो लाग्छ।
के गर्नु त बहिनी, छोरीको जात यस्तै रहेछ। हामीलाई त माया मात्रै, यसो कोही कोही बेला फुर्सद मिलाएर आयो, दुई चार दिन यसो बस्यो, जानु परिहाल्छ आफ्नो उसमा।
त्यही त
घर सम्हाल्नुलाई के गर्नु
छोरीको कर्मै यस्तो होइन।
हो नि।
खै जति पुरानो भयो उति मन भक्कालिँदै जाँदो रहेछ। सुरु सुरुमा मात्रै हो क्या यस्तो लाग्ने जस्तो लाग्थ्यो, माइतबाट घर जाने बेलामा रुन मन लाग्ने, दुखी मन हुने, पछि पछि त बानी हुन्छ होला जस्तो लाग्थ्यो। आफ्नो बिहा हुनभन्दा अगाडि अरू रोएको देख्दा नि किन रोका होला नै नाटक गर्छन्, त्यहीँ कहाँ गए हुन् र मर्न गए होइनन्, आफ्नो माइत आफ्नो घर जाँदा नि के को।
हामीलाई थाहा थिएन नि त व्यवहार कस्तो हो, अब कस्तो के हो त, ए किन रोकाउन् किन उस्तो भयो जस्तो लाग्थ्यो।
त्यही त, किन रुवाबासी गर्नु पर्यो र त्यति चाहिँ अब घर र माइत गर्दा नि।
अहिले आफूले गर्नु पर्दा आफ्नो माइती घर छोडेर जाँदा
त्यही त, आफ्नो बा आमा बुढेसकालमा एक्लै भएको देख्दा त जत्रै मन खाँदो रहेछ।
हो नि।
के गर्ने,
के गर्नु, बुढाबुढी भए, रोगी पनि भए, बाबुआमा पनि अब।
छोरी बुबेलामा छोरा चाहिन्छ छोरा चाहिन्छ भनेर किन भन्छन् भनेको यही भएर रहेछ कि। दसवटी छोरी भयो नि अब कुनै घर बस्ने होइनन्, अर्काको घर अन्माएर दिन परिहाल्यो। जे जस्तो भयो नि आफू कमाउन गयो नि घरमा अब एउटा ल्याएर छोडिदिन्छ नि त साथी सहारा, अब बुहारी, अब त्यही भएर होला नि त ऊ जमानामा छोरा चाहिन्छ छोरा चाहिन्छ भन्ने मान्छेले
हो न त हो नि बहिनी। भाउजूले पनि राम्रै गर्छन् होला हौ, भाउजू बुहारीले पनि। अब हामी आउँदा त चेब्रे पारेको कि ठिक्क पारेको कि राम्रै गरे जस्तो लाग्छ।
लाग्छ के रे। खोइ कस्तो गर्छु। अनि दिदी हजुरको घरतिर के छ कस्तो छ है?
के हो नानी, दुःख त्यही त हो नि, तँलाई भन्दा पनि अझ मलाई गाह्रो छ।
ए
भेना त्यस्तै छन्, रक्सिया छन्, मलाई त दुःख छ नि। बाबुहरू पनि त्यति बुझ्दैन, टेन्सन छ नानी, के गर्नु बल्ल।
मेरो नि बाहिर देख्नलाई मात्रै राम्रो छ भन्ने हो, अब सबै कुरा खोलेर साध्य नहुँदो रहेछ। अब खोलेर नि कसलाई खोल्ने, अब बुढा भएका बा आमालाई कति पिर दिने भनेर यसो कुरा लुकाउने मात्रै हो दिदी। सजिलो त कहाँ छ र मलाई नि, कोहीले जाँड खाएर दुःख दिन्छन्, कोहीले नकमाएर। खै सुख त कसलाई छ होला र बिहे गरेर गएका चेली। म त आजभोलि त सबैलाई उस्तै हो, कोहीले देखाउँछन् कोहीले देखाउन्नन् भन्ने मात्रै लाग्छ।
ल ल नानी, एक वर्षमा भेट भयो। कोही बेला त आउँथिस्, कोही बेला म आउँथेँ, भेट हुँदैन थियो। यसपालि सँगै परियो माइत आउन पनि।
सँगै आऊँ भनौँ, अब दिदी माइत आउनु भयो अरे मन जान्छु न भन्यो, अब
कामले र दुःखले कहिल्यै छोड्दैन भन्ने बित्तिकै हिँड्न पाइँदैन,
छोड्दैन। अब तेरो दिदी आउँदै पछि माइत गएर के साध्य हुन्छ र भनेर रिसिन्छन्। अब मुख
रिसिन्छन्, फेरि आफैलाई बित्दो हुन्छ, हिँड्न पनि पाइँदैन, फट्ट निक्लेर हिँड्नु भयो भन्नु नि।
काम नि अनि अहिले नि मकै खन्न बिते अझै परे गर्ने होइनन्।
आफू हिँड्यो भने कसैले केही गर्ने होइनन्, लोभ लाग्दैन कसैलाई।
अब
मेरो त झन् बुढो मातेर हिँड्दै टुवाके अघि नै पुग्यो होला भट्टीतिर,
भिनाजुले फेरि खाएरै दुःख दिने भयो होइन।
कति रोएर जिन्दगी गएको छ नि नानी। मेरो बाहिर देखाउँदा पो देख्दा पो राम्रै छ भनेर गति छाडेर हिँड्न मन लाग्दैन, जति छ त मनमा छ।
त्यही त नि, कस्तो घाम चर्क्यो, थकै लाग्यो।
ल बाबा, अब कहिले फेरि भेट हुन्छ नानी?
हजुर
अब यत्रो वर्षमा बल्ल भेट भयो, त पनि त्यहाँबाट उता जाने, म पनि त्यहाँबाट उता जाने, एकछिन बसेर दुःख सुख एकछिन कुरा गरेर छुट्यौँ न है।
हुन्छ बसौँ न त दिदी, यहीँ बसौँ नि।
एकछिन
अब
हामी दोडी छौँ दिदी बहिनी, के गर्नु, बल्ल बल्ल भेट हुन्छ।
यस्तो होला भनेर के सङ्कोच थियो र होइन सानो हुँदाखेरि।
अब समयले कस्तो हुन्छ, तिजमा पनि अब बेला हुन पाइन्छ पाइँदैन,
तिजमा त आउनुपर्छ नि दिदी, अब मिलाएर आउनु होला।
भइसके त आउँछु नि नानी। म त तिजमै आउन पाइनँ भने पनि अरू बेला पनि फुत्त निस्केर पनि आउँछु। तँ अलिक टाढा छेस्। हेर नानी, तँलाई सानोको के याद आउँछ हौ? हेर्न तँ त कति छुची थिइस्, चञ्चले पनि थिइस्।
के याद आउनु नि, सबै याद आउँछ।
मैले त दुःख धेरै त गरेको छु। आमा रोगी हुनुहुन्थ्यो, बाबा त्यस्तै हो, गाउँ हिँडेपछि फर्केर हतपति नआउने। तैँले त अलिअलि भए पनि पढिस्, मैले त पढ्न पनि पाइनँ।
अब पढेर नि खोइ
अलि भाग्यले गर्दा भेना पनि त्यस्तै पाएँ।
मैले नि पढेर नि अब खोइ पढे जस्तो गरेर अब कहीँ जागिर खाम्ला केही गरौँला भन्ने सोचेको।
अब छ न त ज्वाइँको कमाइ त राम्रै छ नि, अब भयो नि आफूले कमाएर आफ्नो बाआमालाई हेर्न पाउँदा मनमा छुट्टै शान्ति हुन्थ्यो होला। अब उनले कमाएकै छन्, तैँले किन गर्न पर्यो, घर कसले सम्हाल्छ भन्छन्। अब त्यही भातै पकाऊ, अब घरै सम्हाल, त्यही गर्दा दिन जान्छ, न काम गरे जस्तो देखिन्छ।
केही न केही मलाई भन्दा तँलाई सुख छ नि त, तैँले गतिलो बुढा पाइरहेछस्, मेरो त्यो पनि परेन। छोराहरू त छन्, अलिक सानै छन्, अलिक ठुलो भएपछि त्यही त होला नि। अब बाउ त्यस्तो छ बानी बेहोरा, बाउकै बिडा पिसाउने हो कि।
त्यस्तो गर्दैनन् होला छोराहरूले, किन त्यस्तो गर्लान् र, बुझ्ने नै जस्तो मान्छु के अरे। एउटै कोखमा जन्मियौँ, सँगै हुर्कियौँ होइन, जब एउटा कुर्ताको लागि लडाभाती गर्थ्यौँ, तैँले यो लाउने र मैले यो लाउने भनेर।
छोरीको कर्म कस्तो होला है नानी, सानो हुन्जेली बाजो जुजो कति मिलेर कोही बेला मिल्थ्यौँ, कोही बेला झगडा गर्थ्यौँ।
अब
अहिले त कहाँ पुगिस्, म कहाँ पुगेँ, भेट
एउटा कुर्ताको लागि कति गर्थ्यौँ होइन, अहिले त
हुन पनि कति गाह्रो आफ्ना दिदी बहिनी।
त्यही त नि, खै कर्म यस्तो रहेछ, के गर्ने। हाम्रो मात्रै होइन, सबै दिदीबहिनीलाई यस्तै छ। अब कोहीलाई के को दुःख, कोहीलाई के को दुःख, सबैलाई दुःख त छ। अब लोग्ने अगतिलो हुँदा अझै धेरै दुःख हुँदो रहेछ। मन सानो नगर्नु, अब सुख दिउँला उ गरौँला भन्ने त मन त कति छ कति छ नि। अब हुर्काउनु भएको मलाई त्यस्तो गरेर अब के गर्ने, अब अर्काको घरमा गसी उनैको अधीनमा भइँदो रहेछ, चाहेर पनि केही कुरा हेर्न सकिन्न। अब अर्काले
पछिल्लो भेनालाई म बहिनी बाटोमा जान्छु न एकपल्ट भेट्न भने, पर्दैन तेरी बहिनी धनी मनी मान्छे किन आउँथ्यो त, तेरो घरमा आउनु हुँदैन, तँ अझै भेट्न आउनु हुँदैन भनेर करायो है। सबैको उस्तै त हुन्छ नि,
अब त्यही हो। अब मेरो नि अब बाहिरबाट देख्दा सम्पत्ति छ, अब भित्रभित्रै ऋण छ, त्यही घर ठडाएको पनि कति ऋण छ।
भन्नु बित्तिकै हिँड्न पाइँदैन।
अब कुरा गरे कुरा गरे जस्तो हुन्छ, अब नगरौँ भने अब
अब त त्यहाँबाट उता जान्छस्, म उता जान्छु, अब कतिखेर पुग्ने हो, जाने बित्तिकै फोन गर, तिजमा भरिसके भेट हुनुपर्छ दुईजनै। अरू बेला त त्यस्तै हो, दुःख सुख हिँड्न पाइने होइन, घरकै कामले हामीहरूलाई छोड्दैन दुःखले।
अहिले मकै खन्न बिते हो, अब घर पुग्दा बित्तिकै सासूले कति सुनाउने हुन्, मकै खन्न छोडेर खुब माइत माइत पुग्न पर्ने त्यसलाई न दसैँ न तिहार के को माइत जाने भन्छन्। अहिले माइत आएको देख्दा, अनि भोलि दसैँ तिहार आयो तिज आयो भने फेरि चाडपर्वको बेला माइत जान्छु न आमा भनेर भन्ने हो भने फेरि यहाँ दिदी बहिनीलाई कसले गर्छ र चाडपर्व आसी लुत्त लुत्त माइत जाने, आफ्नो चेलीबेटीको सम्झना नहुने भन्छन्।
तेरो सासु अलिक छुचो, मेरो बुढो झडिया, के गर्नु। हाम्रा बामा पनि तगडा हुँदैछन्, कति दुःख गरेर गरे। अहिले भाउजू बुहारी राम्रै त गर्ला नि त, आउँदाखेरि राम्रै गरेकै छन्।
त्यही आउँदा राम्रो गरे हन्, हेर्दा मनलाई शान्ति छ, त्यही हो।
कान्छी चाहिँ अलिक छ र पनि त्यस्तो साह्रो त छैन होला, मुखको छुचो भए पनि।
मुखको छुचो भयो नि व्यवहारले नमारिदिए भयो भन्छु म फेरि। अब बुढाबुढी भएपछि त्यस्तै हो, फेरि निउ खोज्छन् के, अब बाबाआमा मात्रै भनेर भएन,
फेरि हाम्रो बा आमाले फेरि कहिले छोरीहरूलाई पोल हाल्दैन, मन दुखाउँछन् भनेर हतपति पोल हाल्नुहुन्न क्या, केही कुरा सुनाउनुहुन्न, राम्रै छ भन्नुहुन्छ।
मन दुखाउँछन्। अनि अब त्यही सुन्न पाए राम्रो, अब नराम्रो छ भन्ने सुनेर नि गर्न केही सकिन्न, न लुरुक्क लडेर पाल्न सकिन्छ, न ल्याएर दुई पैसाले केही हेर्न सकिन्छ। अर्का जाबाले गाडी भाडा दिएर अड्कलेर पठाएको पैसाले आउने हो, अनि अब न केही गर्न सकिन्छ। अब पिर सुनायो नि झन् पिरको माथि पिर मात्रै हुने हो, बरु राम्रै छ भने अब आफ्नो आँखाले देख्न नपरेपछि अब जे भयो नि भओस् भन्न पर्यो, के गर्नु त नि, आफ्नो हातमा नभएको कुरा होइन र। अब यस्तै छ दिदी, के गर्ने, पहिलाका कुरा जति सम्झ्यो त्यति मन बकानिन्छ। त्यो बेलामा अलिकति ठुलो हुन पाए बरु अर्का अर्का भाउजू बुहारी देख्दाखेरि आ बिहे गरेर जान पाए सुखै हुन्छ है, बिहे गरेपछि त केही कुराको पिर हुन्न, बाआमाले पैसा भएर नि हामीलाई नदिएका होला, लुका छन् होला भने जस्तो लाग्ने होइन। अहिले आफ्नो हातमा व्यवहार भएपछि
नपरुन्जेली नानी, परेपछि त यस्तै हुँदो रहेछ। कुरा जति कुरा गरे पनि कुरैको दुःख भने जस्तो। जाउँ नानी, अब ढिला हुन्छ, तँलाई पनि टाढा छ, गाडी अहिले पाउँदैन।
टाढा पल्ला घरकी साइलीले ए दुईटी छोरीहरू आएका, सबै ठुटै बुच्चै आएका, खै कस्तो घर पारेर दिए रहेछन्, केही छैन गहना पात पनि, जहिले आउँदा नि ठुट्टै आउने हो भनेको थिए रे। अब त्यो जेठीलाई त बरु अलिअलि दुःख छ यता त्यता छ भन्ने त अलिअलि भन्छ के रे, त्यो कान्छीले ए मै हो मेरो राम्रो छ घर नि छ यत्रो छ भन्दै सुनाउँछ, फेरि ठुटै र बुच्चै आउँछ भनेर कुरा काटेको थिएँ रे।
त्यो नहुने मान्छेले त्यस्तो भन्छ क्या, त्यो भन्छ नि नक्कली ग्यारेन्टी, त्यस्तो लगाएर पनि सान देखाउनुहुन्छ।
अब
तँलाई न छैन कसले भन्छ, हेर्दाखेरि सम्पूर्ण छँदैछ, सुनै लाएर ढल्काउनु पर्छ भन्ने छैन, जसले जेसुकै भन्नुहोस् न।
छैन के रे, तर माइत आउँदाखेरि फेरि ढल्काएरै आउनु पर्ने रहेछ कि के रहेछ कुन्नि।
अब सबैको आफ्नो व्यवहार हुन्छ नि। अब भयो नि त्यत्रो घर बनाइयो, अब ऋण छ, अब ब्याङ्कमा राखेर लोन निकालियो, अब त्यही होला भनेर पो जोडेको हो त सम्पत्ति होइन र।
मेरो त छैन, के गर्नु त।
अब माइत आउँदा दुनियाँलाई देखाउँला भनेर जोडेको त होइन। आमालाई भन्दो रहेछन्, अनि आमाले फेरि मान्दा रहेछन् फेरि छोरीहरूलाई के छ कसो छ भन्ने। अब उही त हो नि आमाको मन।
भनौँ भन्नुले मेरो त छैन पनि, त्यो त भएर पनि अब त अहिलेको फेसनमा मोडल जस्तो भएर हिँड्छेस्, छैन पनि।
हुन्थ्यो एउटा सिक्री त लाउँथेँ के अरे, अहिले त मैले त जम्मै ब्याङ्कमा राखेँ कि फेरि घर बनाउनु त लोन चाहियो, अब कोसँग माग्न जाने हो र, भएको सुन राखेर निकालेपछि बरु होइन त।
मैले त एउटा सानो थियो त्यो माइली तिलरी, त्यही पनि नानी अस्ति त्यो एडमिसन गर्नुलाई बाबुलाई राखिरहेछु, त्यही पनि अब तिजमा निकाल्न सक्छु कि सक्दिनँ,
ए तिजमा त हो त नि,
यसो देखाउनको लागि पनि यसो लाएर आउन मन त लाग्छ नि, सल्लाह मिल्दैन, बुढोले बुझ्ने होइन।
तिजसम्म चाहिँ निकाल्न सके, यसो लाएर आउन हुन्थ्यो। खाली आउँदा त अब सबैका चेलीबेटी ढल्काएर आउने होला नि के अरे। अनि हो फलानाका छोरीहरू ठोटै र बुच्चै आथे, केही नहाल्दिएको हैछ भन्दै उ गर्ने होला।
मलाई त यसपालि नयाँ डिजाइनको अलिक थपेर मलाई गहना चाहिन्छ भन्दै थियो नि अरे हाम्रो पनि बुहारी, भाउजू बुहारीले त्यसो कुरा गर्दैछन् नानी।
ए अँ, हाम्रा त दाईहरू सोझा छन्, अब भनेको कुरा पुऱ्याइहाल्छन्। ल है दिदी, छुट्टिने बाटो नि आयो, अब के गर्ने, छुट्टिनै मन लागेको छैन।
ल ल नानी, के गर्नु अब, नछुटे पनि हुँदैन, आफ्नो आफ्नो व्यवहार दुःख। माइत गयो घरमा के भइसक्यो नि भनौँ, घरमा गयो माइतमा मेरो मम्मीलाई के हुँदैछ होला, बाबालाई के
कि जान्न हिँड्नु एक दुई दिन मेरो घर बस्नु अनि फेरि जानु होला नि मिल्दैन।
भ्याउँदिनँ नि बाबा, तिमीलाई भन्दा मलाई झन् कति गाह्रो छ,
म नि नजाने भने सासूले मकै खन्ने बेला भयो भनेर मार्छिन्, कुट्टौला झै गर्छिन्।
मेरो झन् कति तँलाई थाहा नै छ भेना कस्तो छन्, एक पैसो कतैबाट नल्याउने कामै नगर्ने खालको छ,
हुन्छ त नि जाम अब।
अब के गर्नु।
त्यसमा चाहिँ जसरी भयो नि आउनु है,
ल बाबा पठाएछन् भनेर मिलेछ भने म आउँछु।
मिलाएर आउनु न, म नि मिलेसम्म आउँछु। अब आमा बालाई नि सुन्नु लाग्ला, सबैका छोराछोरी आउँछन् खुसी औसी।
ल दिक्क लाग्छ नानी, केही छैन आफ्नो, नभने जस्तो गरगहना छ, न लुगै लाउन सकिन्छ।
गरगहना त मैले तिजसम्म ब्याङ्कबाट निकालेँ भने मेरा लिएर आउँछु, मिलाएर लाम्ला। मैले सिक्री लाएँ भने तपाईँलाई उति लरिदिउँला, साडी नि बरु मेरो ल्याइदिउँला।
ल ल यसो देखाउनु मलाई भए पनि जाँदा लिएर जालिस् न है, छ भने लिएर आइज।
देखा हुन्छ, मेरो निकाल्छु होला तिजसम्म, अनि त्यही लिएर आउँछु।
लु जाऊ अब जाऊ, अहिले गाडी पाउन्न फेरि, म त हिँड्दै हिँड्दै भए पनि म त 1-2 घन्टामा पुग्छु।
यस्तो घाममा के हिँड्दै जानुहुन्छ, गाडीमै जानु नि,
अब जान्छु, गाडी भन्ने बित्तिकै पाइने पर्दैन बाबा, छ भाडा छ, म नदे पर्दैन भयो भन्छु, छ पर्दैन छ,
भाडा पनि छैन होला होइन? होइन लाउनु न, लाउनु त भाडा गर्नु न, यत्रो बाटो के हिँडेर जानुहुन्छ के छ मलाई किन नहुनु।
तँलाई चाहिँ छ। ल
अब आमा बा नि बुढा भए, अब कहीँबाट कमाइ छैन, यसो गाडी भाडा दिनलाई नि अब यस्तै छ। अब भाउजूहरूले उ गरिदिनु।
ल जाऊ जाऊ ल अब
त्यसमा चाहिँ जसरी नि आउनु है दिदी, त्यसमा चाहिँ आउनु है,
ल ल।
नरोइकन जानु के, अब के गर्ने। कस्तो अब कर्म रहेछ, सँगै खेल्यो हुर्क्यो बढ्यो, अहिले चाहिँ एक दिन एक रात सँगै बस्छु भन्दा नि अर्का जाबोको पर्मिसन लिनुपर्ने, अर्काले के भन्ने हुन् भनेर गाली गर्छन् कि भनेर डराएर यसरी रुँदै छुट्टिन पर्ने। हाम्रो त अधिकारले पाउने कुरा हो नि, मन लागुन्जेल सँगै बस्नलाई पाउन, के गर्नु। हाम्रो मात्रै यस्तो हो कि सबैको यस्तै हो खोइ। दिदीलाई नि फेरि कतै नराम्रो घर परे, कस्तो बिनाजु परे, आफूलाई त बरु जे जस्तो परे नि सहन्थ्यो, मेरो दिदीलाई राम्रो भइदियो हुन्थ्यो जस्तो लाग्छ।
कहिल्यै सुख पाउने भएनन् मेरी दिदीले। चाहेर नि आफूले नि हेर्न सक्दिनँ। जब गाडी भाडा नि नभएर यस्तो घाममा पनि हिँड्दै हिँड्दै यत्रो बाटो जान्छु भन्छु। बा आमाको बल छन्जेल त गाडी भाडा त दिएर पठाउँथ्यो, अब त बा आमाको बल पनि सिद्धियो। दुई पैसा कहीँबाट कमाइ गर्न सक्दैनन्, आफै के खाम र के लाम हुन्छ भाइ बुहारीले दिएनन् भने।
छोरीको कर्म कस्तो होला है, एउटै कोखबाट जन्मेर एउटै दिदी बहिनी पनि छुटेर हिँड्नु पर्ने।
त्यत्रो पढेर पनि आखिर केही गर्न सकिनँ। दिदीले आफूले खाइ नखाइ आफूले नपढी भयो भने बहिनीले सुख पाओस् भनेर मलाई त्यत्रो पढाइ। दिदीले पढाएर के गर्नु, अर्काको घरमा गएपछि त अर्काकै शासन हुँदो रहेछ, उनीहरूले जे भन्यो त्यही गर्नुपर्ने रहेछ। आफूले जागिर खान पाएको भए नि आमालाई दिदीलाई कसरी हेर्थ्यो होला नि। दिदीलाई नरोई नरोई जाऊ है दिदी त भने, दिदीको भन्दा बढी त मेरै मन भक्कानी हो। कति सपना देखेर मलाई पढाए हुर्काए पढाए, बहिनीले दुःख नपाओस् भनेर, तर के गर्ने कर्म। दिदी
ओइ
राम्रोसँग जाऊ है,
राम्रोसँगले जाए,
बाई बाई।
बल्ल बल्ल भेट भएको, अब कहिले भेटिन्छ होला।
घर अँगालो हालेर झम्टेर रुम जस्तो भयो, के गर्ने।